सबैजनालाई नमस्कार। आज 18 डिसेम्बर 2025। आज नेप्सेमा 10 अङ्कको गिरावट आएछ। अब यो हप्ता जम्मा 5 दिन कारोबार भएकोमा 3 दिन ग्रिन रह्यो, 2 दिन रेड भयो र नेटमा चाहिँ हामीलाई केही अङ्क पोजिटिभै भयो हप्तामा भन्ने कुरा चाहिँ भन्न सकियो। र आज चाहिँ म अलिकति बाहिर नै भएकोले गर्दाखेरि फुल भिडियो बनाउन सकिनँ। म शनिबार बेलुकासम्ममा चाहिँ विकली अपडेट सहितको भिडियो ल्याउने प्रयास चाहिँ गर्नेछु। तर अब आजको घटाइको विषयमा अलिकति कुरा गर्नु पर्दाखेरि चाहिँ मैले अहिले थोरै यसो मोबाइलबाट हेर्दाखेरि चाहिँ हिजो हामीले के कुरा गरेको थियो भने हिजोको क्यान्डल बुलिस भए तापनि अलिकति भनौँ न हायर प्राइस अथवा चाहिँ माथिको प्राइसमा चाहिँ रिजेक्सन छ। त्यसले गर्दाखेरि अलिकति मार्केटको सेन्टिमेन्ट पनि बिग्रेको बेलामा तलतिर जाने सम्भावना पनि रहन्छ भनेको आजको क्यान्डल चाहिँ बियरिस बन्यो र अलिकति बियरिस इन्गल्फिङ क्यान्डल टाइप पनि बन्यो। त्यसले गर्दाखेरि अलिकति माहौल चाहिँ आज हप्ताको अन्तिम दिन बिग्रेकै हो, त्यो कुरा चाहिँ तपाईँहरूले पनि क्लियरली देख्न सक्नुहुन्छ। तर अब फेरि यसरी घट्दै जाँदाखेरि फेरि अर्को मैले देखेको कुरा चाहिँ के भने हिजोभन्दा भोल्युम पनि बढेको छ, टर्नओभर पनि बढेको छ। त्यसले गर्दा मार्केट घट्दा टर्नओभर बढ्दा फेरि मान्छेहरू डरले बेचे, केही न केही फियर कतैबाट आयो कि भन्ने हामीले शङ्का चाहिँ गर्न सक्छौँ। अब त्यसको आधारमा हेर्ने हो भने चाहिँ अब घट्दै जाँदाखेरि मैले हिजो एउटा च्यानल कोरेको तपाईँलाई याद छ, त्यो च्यानलभित्र नै मार्केट रहेको भए त्यहाँबाट छिटै उँभो बढ्थ्यो भन्ने हो। अब तलतिर जान, आज त तलतिर जान सकेन होला, मैले डिटेल यहाँ चार्ट पनि हेर्न सकिनँ, नेट एकदमै स्लो भयो। अनि त्यो कारणले गर्दाखेरि अब हामीले जे भए पनि 2580 भन्दा तल जाँदैन भनेर बसिराखेका छौँ। कतै 2580कै टार्गेट गर्न तल झरेको हो कि भनेर अलिकति शङ्का चाहिँ व्यक्त गर्न सकिन्छ। तर हामीले त्यसरी अहिले त्यत्तिकै आधारमा चाहिँ ल अब मार्केट चाहिँ तलै झऱ्यो भनिहाल्न चाहिँ हुँदैन। एकै दिनमा चाहिँ अलिकति सप्लाई आएको, अर्को हप्ता केही कुरा थोरै पोजिटिभ कुराहरू आयो भने चाहिँ फेरि माथितिर जाने सम्भावना चाहिँ रहन्छ। तर जुन क्यान्डलको स्टाइल छ, अरू चाहिँ इन्डिकेटरहरूको अवस्थाहरू छ, त्यसले गर्दाखेरि चाहिँ मार्केट अलिकति झर्ला नै जस्तो छ। अब त्यस्तो अवस्थामा के स्ट्राटेजी लिने भन्ने विषयमा हिजोको स्ट्राटेजीमा खासै चेन्ज भएको छैन। अलिकति स्विङ दिन खोजेका स्टकको 2-3% अथवा मैले भनेको 5% जति नाफा गर्ने गरी अथवा 2% लसमा स्टप लस गर्ने, 5% नाफा भयो भने बुक गर्ने स्ट्राटेजी चाहिँ कुनै कुनै स्टकमा चल्न सक्ला। तर त्यो पनि एकदमै केयरफुल हुनुपर्छ, किनभने यस्तो खालको अलिकति साइडवेज टाइपको मार्केटमा चाहिँ तपाईँले आज चलेको स्टक किन्नुभयो भने भोलि एक दिन चल्ने अथवा भोलिदेखि नै घट्ने हुनसक्छ र खातामा आउने बित्तिकै बेच्न पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अलिकति ट्रेडबाट चाहिँ थोरै पछि हटेकै अथवा वेट एन्ड वाचमै चाहिँ बेसी फाइदा होला कि जस्तो भन्ने मलाई लाग्छ। अब धेरै कुरा चाहिँ म सकेसम्म शनिबार बेलुकाको विकली अपडेट सहितको म कुरा गर्नेछु। सबैलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। बाहिरबाट भए पनि मोबाइलबाट सानो भिडियो बनाएँ। तपाईँलाई धेरै धेरै धन्यवाद।